दिनहरू बित्दै गयो। म दिदीको पेसामा लागेपछि मेरो जिन्दगी मजाले परिवर्तन भएको थियो। म हरेक रात नयाँ नयाँ ग्राहकहरूसँग हुन्थेँ। हरेक रात फरक फरक होटलमा, कहिलेकाहीँ पुरानै ग्राहकहरू पनि हुन्थे। एक रात सुतेको धेरैमा 10-12 हजार पाइन्थ्यो भने कम्तीमा 5,000 त दिन्थे नै। यति धेरै पैसा सायद एक त म नयाँ नयाँ भएर पनि हुनसक्छ, अनि अर्को म एकदम जवान कलकलाउँदो वयस्को भएर पनि हुनसक्छ। जबकि मेरै पेसामा लागेका कतिपय नारीहरूले 1000-1500मै चित्त बुझाउनु पर्ने हुन्थ्यो। अनि मलाई यो पनि थाहा थियो कि कुनै दिन मेरो पनि मूल्य त्यति नै हुनेछ। बिस्तारै बिस्तारै सेक्स गर्दा पनि दुख्न छाडेको थियो। सायद बानी बसिसकेको भएर हुनसक्छ। कहिलेकाहीँ त कुनै कुनै ग्राहकले चित्त नै बुझाउन सक्दैनथे। त्यति बेला छटपटी त हुन्थ्यो, तर पनि जसोतसो गरेर चित्त बुझाउँथे। पैसा पनि मनक्कै भएको थियो। ब्याङ्क एकाउन्टमा मात्र लगभग 1,15,000 जम्मा गरिसकेको थिएँ। जे मन लाग्यो त्यही खान थालेको थिएँ, जे मन लाग्यो त्यही लगाउन थालेको थिएँ, जहाँ जान मन लाग्यो त्यहीँ जान थालेको थिएँ। जसरी रहर भो, जसरी चाहना भो, त्यसरी नै जिउन अनि रमाउन थालेको थिएँ। एक प्रकारले भन्नुपर्दा म आफ्नो मर्जीको महारानी भइसकेको थिएँ। आफू मात्र होइन, कलेजमा पनि साथीहरूलाई हरेक दोस्रो तेस्रो दिन पार्टी दिन्थेँ। कहिले चटपटे, कहिले पानीपुरी, कहिले चाउमिन, राइस आदि इत्यादि। प्राय साथीहरू त खुसी नै हुन्थे, तर अप्सराले चाहिँ बेला बेला शङ्का गर्थे। कहिलेकाहीँ सोध्थे, मलाई थाहा छ तँ अस्तिसम्म स्कुलको फी तिर्ने पैसा नभएर छटपटिएको हुन्थिस्, अनि आजभोलि चाहिँ यसरी पार्टी खुवाउने पैसा कहाँबाट आउँदैछ तँलाई? के काम गर्छस् र? म यताउति कुरा गरेर टारिदिन्थेँ। मेरो कुरा पत्याए जस्तो त गर्थे, तर मलाई थाहा हुन्थ्यो त्यो मेरो कुरामा सहमत भएकी छैन भनेर। तर के गर्नु, म त्यसलाई सच्चाइ बताउन पनि सक्दिनँ थिएँ। सोचेको थिएँ अप्सरासँग बिस्तारै दूरी बढाउँदै जान्छु, तर त्यस्तो हुन सकेन। एक त हामी बचपनदेखिको साथी, त्यसमाथि एउटै कलेज, एउटै क्लास, एउटै सिट, अनि कसरी दूरी बढाउनु? त्यही भएर जो होगा देखा जाएगा भनेर त्यो दूरी बढाउने कुरामा खासै ध्यान दिइनँ अनि पहिलेको जस्तै बोल्न र मिल्न थालेको थिएँ। म रियासाहरूसँग पनि बोल्न थालेको थिएँ। त्यो पेसामा लाग्न थालेपछि के लाग्यो भने जब यति सानो कुरामा पनि साथीहरूसँग के रिसाउनु, त्यही भएर आफै नै झुकेर बोलाएँ। अनि म बोल्न थालेपछि अप्सरा पनि सुमनसँग बोल्न थाले। मेरो यो कदमले गर्दा अप्सरा पनि निकै नै खुसी भएकी थिए। एउटा बिहान म कलेजमै थिएँ। इकोनोमिक्सको पढाइ भइरहेको थियो। म सरले भन्नुभएको नोट फटाफट कपीमा सार्दै थिएँ। सरले नोट यति फास्ट भन्नुहुन्थ्यो कि हात तुफान रूपमा चलाइएन भने त छुटिहाल्थ्यो। त्यही भएर अरूतिर खासै ध्यान नदिई फटाफट नोट सारिरहेको थिएँ। केही बेरपछि सरले नोट दिइसकेर बोर्डमा खै के के फिगर बनाउन थाल्नुभयो। त्यही बेलामा अप्सरातिर हेरेँ, त्यो मलाई नै हेरेर बसेकी रहेछ। त्यसको कपीमा हेरेँ, केही नोट सारेकी थिएन। अनि मैले सोधिहालेँ, ओए किन केही नोट नसारेको, छुट्टाइस् कि क्या हो, ला मेरोबाट सार। तर अप्सराले त मेरो कुरा र मेरो कपी दुवै कुरामा केही वास्ता नराखी आफ्नो छुट्टै प्रश्न सोधे, ओए तँलाई म एउटा कुरा सोध्छु, नढाँटी भन् ल। मेरो मुटु चिउचिउ भो, लौ न के पो सोध्न लागे भनेर। अनि त्यही नि केही नभएको झैँ गरी मुस्कुराएर बिस्तारै भने, के कुरा हो सोध्न, के ढाँट्ने हो र मैले? त्यसले आफ्नो प्रश्न राखिहाली, तैँले बोयफ्रेन्ड बनाएको छस् हो? मेरो मन शान्त भो, भित्रभित्रै लामो सास फेरेँ अनि हाँस्दै भने, फेरि के सोध्या होला? तँलाई त थाहा छ त यार, मलाई यस्तो कुरामा वास्ता हुँदैन भनेर, अनि फेरि के सोधेको? त्यसपछि अप्सराले फेरि उस्तै शङ्कास्पद तरिकाले सोधी, होइन के, म विचार गर्दैछु के तेरो छाती बढेको बढै छ, मतलब एक महिना अगाडिसम्म कति सानो थियो, अहिले त कत्रो भइसक्यो, बढे पनि यसरी एक्कासी त नबढ्नु पर्ने हो के? तेरो त हाइब्रिड मकै जस्तो बढेको बढै छ। यो प्रश्नको जवाफ दिँदा म आत्तिएको भए सायद अझै शङ्का हुन्थ्यो होला। त्यही भएर डर त्रासलाई मनमै दबाएर मैले हँसिलो मुखमा हल्का जवानीको रङ भनेर भने, कस्तो घन्टा जस्तो कुरा गरे हो के? अब बढ्ने उमेर नै यही भएपछि कहिले बढ्छ त? कि तेरो कागतीको जत्रो छ भनेर मेरो आरिस गरेको हो कि? त्यस्तो हो भने भनै, म काटेर दिन्छु। यो पटकको मेरो जवाब सुनेर अप्सरा मुस्कुराई अनि भनी, त्यस्तो नराम्रो केही नसोच ल, तेरो छाती कत्रो भइरहेको छ कि अहिले, अनि त्यही भएर हो। अनि फेरि तेरो जिउ पनि पुरै फेरिसकेको छ, त्यही भएर चाहिँ शङ्का लागेर सोधेँ। मैले हल्का मुस्कुराएर भने, ठिक छ त, कहिलेकाहीँ हुन्छ यस्तो, मेरो कुरा छोड्दे, बरु तेरो चाहिँ भन्न, सुमनसँग के कस्तो हुँदैछ नि, यताउति दायाँ बायाँ गर्न खोज्छ कि खोज्दैन? मैले सुमनको कुरा गर्न साथ हल्का लजाए अनि कुरा घुमाउँदै भने, भो भो, के गर्नु यस्तो कुरा, बरु जाम क्यान्टिन खाजा खान। मैले त्यसलाई हप्काउँदै भने, पागल भइस् क्या हो, देखिनस् इकोनोमिक्स सर अगाडि? अप्सराले भने, यस्ता आउडी सर, हिँड, केही हुन्न। यति भनेर हामी सर हुँदाहुँदै क्लासबाट निस्क्यौँ। सर बोर्डमा लेख्नु हुँदै थियो, त्यही भएर देख्नु भएन, तर देखेको भए पनि केही फरक पर्दैन थियो, केही भन्नु हुँदैन थियो। निर्जलाले आफ्नो कहानी सुनाउँदै थिए। म उसको नजिकमा बसेर सुनिरहेको थिएँ। मलाई उसको साथीसँगको सम्बन्ध यताउति जान्नुभन्दा पनि राकेशसँग किन त्यस्तो रिसानी र उसको मम्मीलाई कसरी लडाएको भन्ने कुरा जान्न मन थियो। त्यही भएर मैले विषयमा रोक्दै सोधेँ, अनि सुन न, यो सब कुरा त ठिक छ कि, तर राकेशले तिमीलाई चाहिँ किन यति साह्रो घृणा गरेको, के भएको थियो र? निर्जलाले भने, साँच्चै भन्ने हो भने मलाई त त्यसको कुरै गर्न मन छैन साले, त्यसले गर्दा नै सबै भत्ताभुङ्ग भएको, सब बिग्रेको। त्यो मुलाले आफ्नो मुख नखोलिदिएको भए सायद आज पनि मेरो यो सिक्रेट सिक्रेट नै रहन्थ्यो होला, तर राकेशले के गरिदियो गरिदियो। निर्जलाको यस्तो कुराले अझ मनमा त्यो कुरा जान्नको लागि उत्सुक बनायो। मलाई त्यति बेलै सोध्न त मन थियो कि तिमीले मम्मीलाई के न्युमा लडाएर अपाङ्ग बनाएको भनेर, तर फेरि सोचेँ एकैपटक यति धेरै प्रश्न राख्नु राम्रो हुन्न, त्यही भएर मौन नै रहेर उसको कहानी सुन्न थालेँ। त्यसपछि निर्जलाले आफ्नो कहानीलाई फेरि निरन्तरता दिन थाले। खास कुरा चाहिँ के भएको भने नि, एक दिन मलाई एउटा कल आयो, नयाँ नम्बरदेखि आएको थियो, कुनै नयाँ कस्टमरको कल थियो सायद। मैले रिसिभ गरेँ। उताबाट आवाज आयो, हेलो। मैले जवाफ दिएँ, हजुर। अलिकति निर्ममताका साथ एउटा आवाज आयो, निर्जला हो? मैले पनि उस्तै संयमताका साथ जवाब दिएँ, हो त, किन होला? अघिसम्म शान्त अनि अलि इज्जतले आएको आवाज एक्कासी हेपिएर अपमानजनक तरिकामा आयो, कति हो रेट तिम्रो? मैले बल्ल बुझेँ किन कल गरेको रहेछ भनेर, तर त्यो मान्छेले मलाई त्यसरी हेपेर बोल्दा कति पनि फरक परेन। सायद मलाई बानी भइसकेको थियो त्यस्तो हेपुवा शैलीको आवाज सुन्ने। यो त केही होइन, झन् कोठाभित्र सेक्स गर्दै गर्दा कस्तो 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 शब्दहरू प्रयोग गर्थे कस्टमरले, गाली पनि पो गर्थे, रन्डी भालु भन्ने गर्थे, तर पनि सहनु पर्थ्यो, अर्को उपाय पनि त थिएन। यति मात्र गरे त हुने नि, तर के गर्नु, कुनै कुनै कस्टमर त यतिसम्म क्रूर हुन्थे कि कहिलेकाहीँ हात पनि लगाउँथे। हातले गालामा हान्ने, जानी जानी ओठ टोकिदिने, कपाल तान्ने, अनेक अनेक गर्थे। तर के गर्नु, प्रतिकार गर्न मिल्दैन थियो। दिदीले भन्नुहुन्थ्यो, कस्टमरले जे गरे पनि सहेर बस्नु, सकेसम्म उनीहरूलाई खुसी पार्नु, नत्र फेरि पैसा नदेलान्। कुनै कुनै कस्टमरले त पैसा तिरिसकेपछि त उसको बाउको निजी सम्पत्ति झैँ गर्ने, जे मन लाग्यो त्यही। घरिघरि त यति रिस उठ्थ्यो कि त्यहीँनिर झ्याम झ्याम हान्न मन लाग्ने, तर पनि केही नबोली सहेर बस्न बाध्य थिएँ म। यत्तिकैमा मैले याद गरेँ, निर्जलाको आँखाबाट केही थोपा आँसु झरिरहेको थियो। साह्रै नरमाइलो लाग्यो। मन त थियो गोजीको रुमाल निकालेर उसको आँसु पुछिदिउँ, तर खै के भो, हिम्मत नै आएन। अनि मनलाई धैर्यता नामको डोरीले दह्रो कसेर राखेँ। त्यत्तिकैमा ऊ आफैले रुमाल निकालेर आँखा पुसी अनि यस्तो व्यवहार गर्न खोजे कि ऊ रोएकी नै थिएन। मैले पनि रोएको थाहा पाएको झैँ गरिनँ, चुपचाप केही थाहा नपाएको झैँ गरी बसिरहेँ। त्यत्तिकैमा हल्का फिस्स फिक्का मुस्कुराउँदै निर्जला बोल्न थाले, सरी ल, म कहाँ कुरा गर्दै थिएँ, कहाँ पो पुगेछु। मैले पनि त्यस्तो खासै फरक नपरेको झैँ गरी भने, होइन ठिक छ, केही छैन, बरु भन न त्यसपछि के भयो नि? निर्जला फेरि मुस्कुराएर बाँकी कहानी भन्न थाले। मैले आफ्नो रेट 10,000 बताएँ। प्राय सबैलाई त्यही नै बताउँथेँ। धेरैले मान्थे पनि, कोही कोहीले आलु टमाटर किनेको जस्तै गरेर मोलभाउ गर्न खोज्थे। सुरु सुरुमा दुःख लाग्थ्यो, तर पछि सोच्न थालेँ कि यदि बजारमा आलु टमाटर जस्तै बिक्री हुन बसेपछि मान्छेहरूले पनि आलु टमाटरसँग गरेको जस्तै मोलभाउ पनि गरिहाल्छ। त्यही अनुरूपको भएपछि व्यवहार पनि त त्यही अनुरूपको नै त गर्छन्। यसमा दुःख मान्नुपर्ने कारण के छ र? यही सोचेर नै चित्त बुझाउँथे। निर्जला फेरि पनि मुख्य कुरा छोडेर अन्त्य अन्त्य कुरा गरेको मन परेन। हुन त उसले गरेका कुराहरू गलत त थिएनन्, तर पनि मलाई चाहिँ त्यति बेला कहानी सुन्न कति मन लागिरहेको थियो। तर ऊ चाहिँ घरि नघरी आदर्शको कुरा गर्दै बसेकी थिए। मलाई त्यही मन परेन। यही कुरा भनौँ कि भने, तर फेरि सोचेँ आफ्नो पीडा बताउँदा पनि खासै वास्ता गरेन भनेर कतै मन दुखाउने पो हो कि। त्यसैले सामान्य रूपमै शङ्का नहुने गरी भने, अनि त्यसपछि के भयो नि? निर्जला फेरि पनि प्रमुख कहानीमा आए। त्यसपछि त्यो केटाले पनि मोलभाउ गर्न थाल्यो। अन्त्यमा निकै बेरसम्म मोलभाउ गरेपछि 7,000मा कुरा मिल्यो। मैले पनि हुन्छ भनिदिएँ। कोठा सबै उसले बुक गर्छु अनि आधी घन्टाभन्दा धेरै राख्दिनँ भनेपछि मैले पनि 7,000मै मानिदिएँ। नत्र कहिलेकाहीँ त कुनै कुनै कस्टमरसँग दुई दुई घन्टासम्म बस्नु पर्थ्यो। त्यही आधी घन्टा मात्र राख्छु भनेकोले नै गर्दा मैले 7,000मा मानेको थिएँ, नत्र त त्यति कम्ती पैसामा पटक्कै मान्ने थिइनँ। राति टाइम भएपछि म उसले बोलाएको होटलसम्म गएँ। उसले बुक गरेको होटलको नाम होटल रिमझिम थियो। त्योभन्दा अगाडि म त्यो होटलमा दुईपल्ट गएको थिएँ सायद, त्यसैले होटल खोज्न त्यति तनाव भएन। त्यहाँ उसले म बाहिरै पर्खिन्छु भनेको थियो। मैले पनि हुन्छ नै भनिदिएँ। अक्सर कस्टमरहरू होटलको स्टाफ अगाडि हामीसँग देखिन चाहँदैनन्, तर खै किन त्यो केटाले त्यस्तो भन्यो। मैले सोधिनँ पनि, सोध्न जरुरी ठानिनँ पनि। त्यहाँ होटल पुगेँ। त्यो केटा बाहिरै उभिएको रहेछ। म अटोबाट ओर्लिएर भाडा दिएर त्यो केटाको नजिक गएँ अनि सोधेँ, यतै हो घर तिम्रो? उसले जवाफ दियो, नाइ होइन, माथि लुङ्गेली गाउँ हो। लुङ्गेली गाउँ भनेको मेरो गाउँदेखि 2 घन्टाको बाटो हो, त्यही भएर खासै फरक परेन। अनि मैले फेरि सोधेँ, एक्लै आएको हो र? उसले अलिकति हाँस्दै भन्यो, किन तिमीलाई ग्रुपमा गर्ने बानी छ र? अलि मजाकिलो खालको लाग्यो अनि मैले पनि अलिकति मजाक गर्दै भने, ग्रुपमा त थाहा भएन, तर तिमी जस्तो चाहिँ आधी दर्जन थामिदिन्छु। उसले अझै हाँस्दै भन्यो, हाहा, अहिले थाहा हुन्छ नि, आधी दर्जन थाम्न सक्छौ कि म एक्लै पनि ज्यादा हुन्छु। मैले फेरि भने, खै ज्यान हेर्दा त विश्वास लागेन। उसले अलि ठुलो कुरा गर्दै भन्यो, ज्यान नहेर कान्छी, ज्यान ठुलो चाहिँदैन, ठुलो त अरू कुरा नै चाहिन्छ। मैले हल्का मुस्कुराइदिएँ अनि कुरा टुङ्ग्याउँदै भने, लुलु भयो, यहाँ बाहिर बाटोमा कुरा गर्नुभन्दा कोठा नै हिँड, थाहा हुन्छ कति चाहिँ दम रहेछ। उसले पनि फुर्ती लगाउँदै भन्यो, ल ल हिँड। जाने बेलामा उसको फोनमा घन्टी बज्यो, रिसिभ गर्यो। उताबाट के भन्यो थाहा भएन, तर यहाँबाट उसले भन्यो, ल ल आधी घन्टापछि आइजा, म भर्खर पस्न आँटेको कोठा, आधी घन्टामा काम सकिन्छ। अनि फोन राख्यो। मैले सोधेँ, को हो र? उसले जवाफ दियो, साथी हो, अहिले लिन आउँछ। मैले ए भनेर अगाडि बढेँ। दुवैजना कोठा गइयो, सेक्स गरियो। उसले भनेको जस्तै स्टामिना त रहेछ, तर धेरै बेरसम्म पनि सकेन। तर त्यस्तो नराम्रो पनि थिएन, नत्र कोही कोही त यस्तो हुन्छन् कि सेक्स गर्न खोज्छन् तर गर्दै जाँदा एकैछिनमा बिलाउँछन्, तर ऊ त्यस्तो थिएन। सेक्स गरिसकेर हामी दुवैजना तल झऱ्यौँ। झर्दै गर्दा उसले साथीलाई फोन गरेर सोध्यो, कहाँ छस्? उताबाट के जवाफ आयो थाहा भएन, तर उसले फेरि भन्यो, ल ल त्यहीँ बाहिर नै बस, म आउँदैछु। होटलमा सबै तिरिसकेर हामी दुवै बाहिर निस्क्यौँ। बाहिर एउटा केटा टाउकोमा हेलमेट लगाएर बाइकमा बसिरहेको रहेछ। सायद रेडीमा बसेको थियो, कति बेला साथी आउँछ र लिएर गइहाल्ने भनेर। तर जब उसले हामी भएतिर हेऱ्यो, थाहा भएन के भयो, तर लगाएको हेलमेट हतार हतार खोल्यो। हेलमेट खोल्दै गर्दा म अचम्ममा परेँ, किन यसरी खोल्दैछ भनेर। तर जब पछि हेलमेट खोलिसक्यो, डबल अचम्ममा परेँ, त्यो केटा त तिम्रो साथी राकेश पो रहेछ। म डरले भुतुक्कै भएँ, तर उसले केही वास्ता गरे जस्तो गरेन। सायद मलाई अरूको अगाडि त्यस्तो महसुस गराउन चाहँदैनथ्यो, तर त्यो समयको उसको नजर र अनुहारको भावले यो साफ साफ बुझाइरहेको थियो कि यो काम नगर, जिन्दगी बर्बाद हुन्छ, जिन्दगी बर्बाद हुन्छ। वास्तवमा जिन्दगी डुब्न त त्यही दिनबाट सुरु भएको हो जब मैले यो काम गर्न थालेँ। तर त्यो पलदेखि फेरि पौडिन नै नमिल्ने गरी डुब्न थालेँ। राकेशले भन्दा भन्दै पनि मैले त्यही कामलाई निरन्तरता दिन थालेँ। होला यस काममा लाग्नुको कारण मेरो आफ्नो आवश्यकताहरू थिए होलान्, मेरो आफ्नै जरुरतहरू थिए होलान्, तर जे जस्तो भए पनि म जे काम गर्दै थिएँ त्यो काम जुनै नजरले हेर्दा पनि गलत त गलत नै थियो। त्यो कामलाई सही भन्ने एउटै मात्र तत्त्व थियो, त्यो हो मन। त्यो पनि मेरो मात्र। भन्नेले त भन्छन् कि हमेसा आफ्नो मनको सुन्नुपर्छ, तर भन्नेहरूले यो चाहिँ किन भन्दैनन् कि हमेसा यो मन पनि सही चाहिँ हुँदैन। यदि भन्नेहरूले यो भनिदिएको भए सायद आज तिमीलाई आफ्नो जिन्दगीको बारेमा नराम्रो कुराहरू मात्र होइन, केही राम्रा कुराहरू पनि भन्ने थिएँ म। एक दिन कस्टमरले दिउँसै होटलमा बोलायो। कलेजबाट आइपुगेको मात्र थिएँ, फोन आइहाल्यो। 1 बजेभित्र पुग्नुपर्ने भनेर भन्न थाल्यो। पैसा अलि बढी नै दिने जस्तो कुरा गर्थ्यो। मैले पनि ठिक छ नि त भनेर अलिकति हतार गरेर खाना खाएँ अनि तयार भएर अटोमा सरर गएँ। लगभग 1 बजेभन्दा अगाडि नै पुगेँ। केही बेरमा कस्टमरले आएर होटलमा लग्यो अनि लगभग आधी एक घन्टामा सबै काम भयो। पैसा पनि भनेको जस्तै मनग्गे दियो। फेरि फेरि कल गर्छु भनेर गयो। होटलबाट निस्किँदा लगभग 2 बजेको थियो। सोचे अब बिर्तामोड आइ त हालेँ, यत्तिकैमा त के जानु, बरु पैसा पनि छ, केही सपिङ गर्छु भनेर मुक्तिचोकनिरको सपिङ मल हनुमान सेन्ट्रलमा पसेँ। सुरुमा त्यहीँको पूर्वाञ्चल बेकरीमा पसेर पेस्ट्री खाएँ अनि पेट भरिएपछि नजिकैको लुगा पसलमा पसेँ। केही लुगाहरू छाने, किने अनि फर्किन आँटेको थिएँ। त्यति नै बेला आँखा एउटा ब्याग पसलमा पस्यो। आफूले भिरेको सानो ब्याग हेरेँ, अलि पुरानो पुरानो देखेँ, किनम किनम लाग्यो अनि केही कदम हिँडेर ब्याग पसलभित्र पसेँ। ब्याग पसल ठुलै थियो। म दायाँ बायाँ केही नहेरी केटीको सेक्सनमा गएर हेर्न थालेँ। केटा र केटीको सेक्सन बेग्लै बेग्लै भए पनि पेमेन्ट गर्ने ठाउँ चाहिँ एउटै नै रहेछ। अनि केही बेर हेरेपछि एउटा ब्याग निकै नै मन पर्यो। त्यही झिकेर पैसा दिने ठाउँमा गएँ। पैसा दिँदै थिएँ, पछाडिपट्टि एउटा केटाको आवाजमा मेरो नाम सुने, निर्जला। त्यो सुनेको आवाज थियो। फर्केर हेरेँ, राकेश रहेछ। म फर्किन साथ उसले सोधिहाल्यो, तिमी नि ब्याग किन्न आएको हो? मलाई अलि डर लाग्यो, कतै उसलाई शङ्का त भएन। अनि त्यही पनि फिस्स मुस्कानका साथ भने, होइन, काम त अर्कै नै थियो, एकछिन यता पसेको मात्र हो। त्यो भन्ना साथ पुलुक्क उसको आँखामा हेरेँ। म प्रति एउटा शङ्काको टुसा पलाएको देखिहालेँ। डर लाग्न थाल्यो। त्यसपछि तुरुन्त उसले सोधिहाल्यो, के काम नि? जुन कामको लागि आएको थिएँ त्यही काम भन्ने हो भने त सब कुरा बिग्रिहाल्थ्यो। अब अनि अर्को काम भन्नको लागि त आफूलाई कामको नाम पनि त याद थिएन। के भन्नु भन्नु भयो, दिमाग शून्य भयो। म पनि कस्तो मूर्ख हो, उसले ब्याग किन्न आएको भन्दा अँ हो भनिदिएको भए कुरै सकिहाल्थ्यो। बाठो भएर होइन भनिहालेँ। अब राकेश मूर्ख त पक्कै पनि होइन कि म यति धेरै अन्कनाउँदा पनि डराउँदा पनि यो नबुझ्ने कि मैले अझै त्यो काम छोडेको छैन। उसले सब कुरा बुझिहाल्यो। उसको आँखामा हेरेँ अनि म प्रतिको आगो जस्तो भएको रिस साफ साफ देखेँ। त्यहाँ बसिरहनै सकिनँ अनि हतार हतार बिल तिरेर निस्किएर भागिहालेँ। जाँदै गर्दा पनि मलाई निकै नै डर लाग्न थाल्यो। अब के हुने हो, कसो हुने हो, राकेशले के भन्ने हो, के गर्ने हो। बिर्तामोडमा बसिरहनै मन लागेन। त्यही भएर बस लिएर इटाभट्टसम्म आएँ। त्यहाँबाट अटो लिएर घरसम्म आएँ। घर पुग्दा मम्मीलाई पिँढीमा बसिरहेको देखेँ। म पुग्न साथ आगो भएर सोधिहाल्नुभयो, कहाँ पुगेर आइस? यस्तो कुरा कहिले नसोध्ने मम्मीले त्यो दिन सोध्नुभयो। त्यही नि केही नभएको झैँ गरी सामान्य रूपमै जवाफ दिएँ, बिर्तामोड। मम्मीले फेरि उस्तै अन्दाजमा सोध्नुभयो, किन? मलाई कता कता मनमा शङ्का लाग्दै त गएको थियो, त्यही पनि केही नभएको झैँ गरी फेरि पनि सामान्य तरिकाले भने, ए यो ब्याग किनेर। तर मम्मीको प्रश्न रोकिएन। फेरि सोध्नुभयो, न त केही काम गर्छस्, न तँलाई मैले पैसा दिएको छु, तर पनि हरेक हप्ता नयाँ नयाँ लुगा किन्छस्, नयाँ नयाँ ब्याग किन्छस्, पैसा कहाँबाट आउँछ? अब चाहिँ मलाई फसाद पर्यो। के भनौँ, सोच्नै सकिनँ। अब सामान्य रूपमा केही भन्ने जवाफ नपाएपछि मैले अलि चर्किँदै भने, म जहाँसुकै जाम, जेसुकै किनम, जेसुकै गरम, तपाईँलाई के मतलब? मेरो जिन्दगी मलाई जसरी मन लाग्छ त्यसरी जिउँछु। तपाईँ आफ्नो काममा ध्यान दिनु। धेरै मेरो जिन्दगीमा दखल दिएर काम छैन। अझ के काम गर्छस् रे? म जेसुकै गरम तपाईँलाई के मतलब? कमसेकम तपाईँ जस्तो। यति भन्दा भन्दै म केही भन्नै सकिनँ, किनकि यो भन्दै गर्दा मेरो दिमागमा कुरा आयो कि जुन काम मम्मीले बले अङ्कलसँग गर्नु हुँदै थियो त्यो काम त मैले कैयौँ केटाहरूसँग गरिसकेको थिएँ। सायद आफू पनि निकै तल झुकिसकेको भएर होला त्यति बेला मम्मीलाई शब्दले दबाउनै सकिनँ अनि नसकेपछि म फन्किँदै भित्र पसेँ। तर त्यो कहानी त्यहाँ सकिएन। मम्मी पनि मै सँगसँगै भित्र पस्नुभयो।
म भित्र ब्याग राखेको मात्र के थिएँ, मम्मी त पछाडिबाट आएर मेरो कपाल भुताल्दै भन्न थाल्नुभयो, त रन्डी भालु दुनियाँसँग सुतेर आउँछस् अनि अहिले यहाँ आएर मलाई नै उल्टै वचन लगाउँछस्। तँ के काम गर्छस् मलाई थाहा छैन भन्न ठानेको? सब थाहा छ मलाई, तँलाई भालु नकचरी। यस्तो भन्दै मम्मीले मेरो कपाल भुताल्न थाल्नुभयो, गालामा थप्पड हान्न थाल्नुभयो। मैले बुझ्नै सकिनँ मम्मीले यो सब कुरा कहाँबाट थाहा पाउनुभयो। पक्कै राकेशले नै भनेको हुनुपर्छ। तर मलाई मम्मीले त्यसरी कपाल भुतलेको मन परेन, गाली गरेको मन परेन। एकछिन त सहेँ, तर धेरै सहन सकिनँ। त्यसपछि मैले पनि मम्मीको कपाल भुतल्न थालेँ। हातले खुट्टाले जहाँ जहाँ भेट्छ त्यहीँ त्यहीँ हान्न थालेँ। तर केही गर्दा पनि मम्मीले पिट्न छोड्नु भएन। अनि केही सिप्न लागेपछि मैले लात्तीले मम्मीको पेटमा हानेर हातले पनि धकेली दिएको थिएँ। मम्मी त उछिटिएर खाटको बिटमा ठोक्किन पुग्नुभयो। खाटको बिटमा मम्मीको ढाड निकै नमजाले ठोक्कियो। जुरुक्क उठ्न खोज्नुभयो, तर खै ढाडमा नमजाले लागेछ क्यार, उठ्नै सक्नु भएन। फेरि त्यसरी नै बस्नुभयो। फेरि उठ्न खोज्नुभयो, सक्नु नै भएन। मम्मी उठ्नै नसकेपछि अस्पताल लानै पर्ने भयो। तर एक्लै थिएँ, कसरी बोक्नु, कसरी लानु। अन्त्यमा गएर बले अङ्कलसँग सहयोग नमागी भएन। मम्मीलाई अस्पताल लगियो अनि भिडियो एक्सरे गरेपछि थाहा भयो कि मम्मीको पछाडिको ढाडको हड्डी क्र्याक भएको रहेछ। दबाई गर्न निकै खर्च पनि लाग्ने भयो अनि समय पनि। हामीसँग समय थियो तर दबाई गर्ने खर्च थिएन। त्यसैले केही सामान्य दबाईहरू लिएर हामी घर फर्क्यौँ। मसँग पैसा नभएको होइन, 1-1.5 लाख त थियो, तर डाक्टरले भनेको रकम त्यो 1-1.5 लाखभन्दा निकै नै ज्यादा थियो। त्यसैले अभावको मजबुरी हेर्दै मन नहुँदा नहुँदै पनि मम्मीलाई घर लिएर आउनु पर्यो। त्यसपछि मम्मीलाई ढुक्कै स्याहार्नु पर्ने भयो। दिसा पिसाबदेखि लिएर नास्ता खाना लत्ता कपडा सबै थोक आफैले नै हेर्नुपर्ने भयो। बिहान र बेलुका भनेको म निर्धक्क मम्मीसँग बस्नु पर्थ्यो। त्यस्तो भएपछि मैले आफ्नो कलेज पनि माया मार्नुपर्ने भयो। मैले कलेज जानै छोडिदिएँ। त्यति मात्र होइन, बिस्तारै मलाई काममा जान पनि निकै तनाव हुन थाल्यो। समय नै मिल्दैनथ्यो। आउन त निकै कस्टमरको फोन आउँथ्यो, तर अब समय नै नमिलेपछि के नै पो गर्ने हो र। तर घर बस्दै गर्दा बिस्तारै ब्याङ्क ब्यालेन्स पनि घटेको अनुभूति भयो। अब काम त गर्नै पर्थ्यो। त्यही भएर केही समय सोचेपछि यो निर्णयमा पुगेँ कि अब बिहान बेलुका घरमै मम्मी हेरेर बस्छु, बरु दिउँसो चाहिँ जान्छु काममा। तर समस्या त यहाँ पनि थियो, मम्मीलाई दिसा पिसाब आयो भने चाहिँ के गर्ने, जान त सक्नुहुन्न। तर फेरि सोचेँ, कसै न कसैले कहीँ न कहीँ त केही न केही त्याग्नै पर्ने हुन्छ। मैले पनि त त्यागेको छु, अभावको अगाडि आफ्नो इज्जत त्यागेको छु। जुन विद्यार्थी जीवनको लागि आफ्नो इज्जत त्यागेको थिएँ, आज आएर मम्मीको अगाडि विद्यार्थी जीवन त्यागेको छु। यदि मैले यति धेरै कुरा त्यागेको छु भने मम्मीले पनि त अलिअलि सहनै पर्छ, अलिअलि त्याग्नै पर्छ। यही सोचेर मैले फैसला गरेँ कि अब दिउँसोको समयमा काममा जान्छु अनि बिहान बेलुका चाहिँ घरमै बस्छु। त्यस्तै नै गर्न थालेँ। बिहान उठ्थेँ, मम्मीलाई दिसा पिसाब गराउँथेँ अनि घरहरू सफा गरेर खाजा नास्ता गराउँथेँ अनि खाना बनाएर खुवाएर आफ्नो काममा जान्थेँ। अनि काम सकेर आएपछि पनि त्यही घरको काम नै हुन्थ्यो, सब गर्थेँ। त्यसरी नै जिन्दगी बितिरहेको थियो। एक दिन मम्मीको ढाड निकै दुख्यो भन्नुभयो। भन्न त केही दिन अगाडिबाट नै पहिलेको भन्दा निकै दुख्न थालेको छ भन्नुहुन्थ्यो, तर त्यो दिन चाहिँ अलि धेरै नै दुखेको जस्तो कुरा गर्नुभयो। अनि एम्बुलेन्स बोलाएर लिएर गएँ। अरू गाडीमा सिधा बस्न मिल्दैन थियो, सुताएरै लैजान पर्थ्यो। त्यसैले अस्पताल पुर्याएर सबै चेक गरेपछि डाक्टरले भन्नुभयो, पहिले नै अपरेसन गर्नुपर्थ्यो। अहिले त अब गाह्रो छ गर्न पनि, तर नगरी पनि हुँदैन, नत्र क्यान्सर हुने सम्भावना धेरै छ। मैले सोधेँ, कति दिनभित्रमा गर्दा होला नि? डाक्टरले जवाब दिँदै भन्नुभयो, धेरैमा धेरै एक हप्ता। मैले सोधेँ, खर्च कति लाग्छ होला? डाक्टरले सम्पूर्ण खर्चहरू जोडेर 3 लाखसम्म भन्नुभयो, तर गर्दै जाँदा अलिअलि तलमाथि हुने कुरा गर्नुहुन्थ्यो। त्यति बेला मसँग लगभग 2 लाख जति थियो ब्याङ्कमा। अब उपचार नगरी नहुने भएपछि ऋण त खोजेर भए पनि गर्नु पर्थ्यो। जे जस्तो भए पनि आमा भनेको आमा नै हो, अनि आमालाई त्यसै मर्न त दिनु भएन नि। तर अब सवाल थियो, बाँकी रहेको 1 लाख चाहिँ कहाँबाट खोजेर ल्याउने, कसलाई माग्ने हो र? न त आफन्तहरूसँग राम्रो सुमधुर सम्बन्ध थियो, न त कुनै छरछिमेकीसँग सरचापट चल्थ्यो। अलि नजिक भनेको त्यही बले अङ्कल थियो, जो केवल मम्मीको शरीरसँग खेल्न पाउँदा मात्र हाम्रो घर आउने गर्थ्यो। मम्मीको ढाडमा समस्या देखिन थालेपछि भनेको बले अङ्कल पनि आउन छोडेको थियो। शरीरसँग खेल्न जो पाउँदैन थियो। अब कुनै बाटो नै देखिन। पैसा मागौँ त कोसँग मागौँ, तनावमा परे म। हो ठिक त्यति नै बेला मलाई अप्सराको दिदीको याद आयो। मैले चिनेको मध्ये त्यो दिदी मात्र एउटा यस्तो मान्छे थिइन् जसले मलाई अनि मेरो पीडा र मेरो मजबुरीलाई बुझ्न सक्थिन्। त्यसैले मैले फैसला गरेँ कि पैसा मागेपछि दिदीसँग नै माग्छु, अरू कोहीसँग माग्दिनँ। त्यसैले फोन निकालेर दिदीलाई कल गरेँ। निकै बेरसम्म कल गयो तर उठाउनु भएन। सायद कस्टमरसँग हुनुहुन्थ्यो। मैले के सोचेको थिएँ भन्दा दिदीसँग कुरा गरेर पैसा फिक्स भएपछि मम्मीको अपरेसनको प्रक्रिया अगाडि बढाउँछु, तर दिदीले कल नै रिसिभ गर्नु भएन। त्यसले गर्दा अझै निकै बेरसम्म बाहिर पर्खिने ठाउँमा बस्नु पर्यो। लगभग आधी घन्टा भइसकेको थियो। यो बिचमा मैले निकैपल्ट कल गरेँ तर रिसिभ नै गर्नु भएन। रिस पनि उठेको थियो घरिघरि त, तर के गर्नु, केही न केही। बल्ल बल्ल दिदीले कल गर्नुभयो। हतार हतार उठाएर बोले। दिदीलाई सबै कुरा भने। त्यसपछि दिदीले दायाँ बायाँ कुरा नगरी सर्लक्क भन्नुभयो, ल तिमी अपरेसन अगाडि बढाउँदै गर, कति लाग्छ खर्च, म लिएर आउँछु। सुरुमा त साँच्चै म छक्क परेँ। आफन्तहरूले 1000 दिन अप्ठ्यारो मान्ने यो जमानामा साथीको दिदीले मलाई 1 लाखभन्दा बढी पैसा एकै वचनमा दिन तयार हुनुभयो। तर फेरि सोचेँ, दिदीलाई पैसा डुब्ने डर छैन क्यारे? मम्मी निको भएपछि त म निर्धक्क काम गर्न सकिहाल्छु नि, अनि पैसा पनि त्यही अनुसारले मनक्कै कमाइहाल्छु, अनि जाबो त्यो 1 लाख तिर्न कुन ठुलो कुरा हुन्छ र। मम्मीको अपरेसन सुरु भयो। दिदी पनि त्यसको 2 घन्टापछि पैसा लिएर आउनुभयो। अपरेसन सक्सेसफुल भयो। मम्मीलाई 1 हप्ता राखेर घरमा ल्याइयो, स्याहार सुसार गरियो। दिदीले अझै 20,000 दिनुभयो, मम्मीको राम्रोसँग ख्याल राख भनेर। अर्को 1 हप्तापछि मम्मीको स्वास्थ्यमा सुधार हुँदै गयो। हिँड्न सक्ने हुनुभयो, अलिअलि काम गर्न सक्ने हुनुभयो। अब समय आएको थियो मैले काम गरेर दिदीको पैसा तिर्ने। मलाई लागेको थियो मम्मीले त्यो काम गर्नबाट इन्कार गर्नुहुनेछ, तर त्यस्तो भएन। सायद उहाँले बुझ्नुभएको थियो होला पैसा कमाउन आवश्यक छ, आवश्यक मात्र होइन, अत्यन्तै आवश्यक छ। अनि छिटो र धेरै पैसा कमाउने बाटो त्यो समयमा त त्यो कामभन्दा अर्को काम नै छैन। त्यसैले पनि मम्मीले मलाई कहिले पनि जहीँ जाँदा पनि इन्कार गर्नु भएन, केही कुरामा नाइ भन्नु भएन। म आफ्नो मर्जीले हिँड्न डुल्न थालेँ। त्यस्तै गरी हिजो बिहान मलाई एउटा फोन आयो। यतै लुङ्गेली गाउँतिरकै केटा रहेछ। फोन रिसिभ गरेर केही बेरको कुरामा रेट सब फिक्स भइसकेपछि त्यो केटाले भन्यो, त्यहाँ ओर पिपलनिरको माताको घरमा पुराण लागेको रहेछ, त्यहीँ बस्नु, म तिमीलाई त्यहीँबाट लिएर जान्छु, हुन्छ? मेरो पनि अटोको भाडा जोगिन्थ्यो, हुन्छ भने। अनि त्यहीँ गएर बस्ने क्रममा एक्कासी तिमीसँग भेट भयो।
तिमीलाई एक्कासी त्यहाँ देख्दा त म छक्क परेँ। साँच्चै नै कसरी बोलौँ, कसरी कुरा गरौँ सोच्नै सकिनँ, तर पनि जसोतसो कुरा गरेँ, त्यो त तिमीलाई नै थाहा छ। त्यसपछि कस्टमर आयो र मलाई लिएर गयो। यति भनेर उसले लामो सास फेरे अनि फेरि भने, त्यसपछि के भयो, कसो भयो, त्यो त तिमीलाई नै थाहा होला नि, होइन र? मैले बुझेको उसको विगतको कहानी सकिएको रहेछ। कहानी सकेपछि उसले छेउको पानीको बोतल उठाएर घटघट पानी पिउन थाले। म उसलाई नै हेरिरहेँ।